गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। लक्ष्ये ब्रह्मणि मानसं दृढतरं संस्थाप्य बाह्येन्द्रियं स्वस्थाने विनिवेश्य निश्चलतनुश्चोपेक्ष्य देहस्थितिं ब्रह्मात्मैकमुपेत्य तन्मयतया चाखण्डवृत्त्या निशं ब्रह्मानन्दरसं पिबात्मनि मुदा शून्यै किमन्यैर्भ्रमैः। पूर्व प्रसङ्गमा हामीले योगको चर्चा गरेका थियौँ कि चित्त जब आफ्नो लक्ष्य ब्रह्ममा दृढ भएर रहन्छ, दृढ भएर लाग्दछ, इन्द्रियहरू आफ्ना विषयमा गएका हुन्छन्, आफ्ना बाहिर इन्द्रियका विषयहरू बाहिर छन्, जम्मै बाहिर भएका आफ्ना विषयहरूलाई इन्द्रियलाई आफ्ना विषयमा जान लागिरहेका हुन्छन्, त्यहाँबाट हटाउनु पर्छ र आफ्नै स्थानमा ल्याएर राख्नुपर्छ, बाहिर जान दिनु हुँदैन इन्द्रियहरूलाई। ध्यान विधिको कुरा चलिरहेको छ है। अनि ध्यान गर्दाखेरि शरीरमा कष्ट नहोस् भनेर सुखासन, सुखरूपी आसनमा बस्नुपर्दछ, शरीरलाई स्थिर गरेर राख्नुपर्दछ। शरीरलाई निश्चल गरेर राखिसकेपछि अब शरीरतिर विचार गर्ने होइन, चित्त लगाएर सिधा लगाएर ब्रह्ममा लगाएर चित्तलाई अड्याउने। ब्रह्ममा लगाएर अड्याउनुको अर्थ ब्रह्माकार वृत्ति बनाउने, ब्रह्माकार वृत्ति बनाउनुको अर्थ ब्रह्मको आकार नभएको हुनाले, निराकार भएको हुनाले चित्तलाई पनि निराकार राख्ने।
एक दिनमा 10 चोटि
त्यसैले चित्तलाई जब हामी निराकार बनाउँछौँ, केही पनि चिताउँदैनौँ, होसमै बसिरहेका हुन्छौँ, त्यसैलाई हामी के भन्छौँ? समाधि, ध्यान। ध्यान भनेका हुन्छौँ। जब चित्त शान्तपूर्वक बस्दछ र कुनै विषय चिताएको छैन उसले, नचिलाउने बित्तिकै के हुन्छ? ऊ होसमा छ, अन्यथा ग्रहण छैन। चित्त शान्त भएको हुनाले अन्यथा ग्रहण छैन, होसमा भएको हुनाले अग्रहण छैन। अन्यथा ग्रहण र अग्रहणले रहित भएपछि ऊ समाधिमा पुग्छ, ऊ ब्रह्मस्वरूपमा स्थित हुन्छ, ब्रह्मसँग एकाकार हुन्छ, तन्मय हुन्छ। चित्त के हुन्छ, मन के हुन्छ, ब्रह्ममा एकाकार हुन्छ। अब रहँदैन मन, सङ्कल्प विकल्प नभएको हुनाले मन छैन, नचिताएको हुनाले चित्त छैन। उसको जतिसम्म तपाईँ यो शान्त वृत्ति बनाइरहनुहुन्छ, त्यो शान्त वृत्ति बनाउन्जेलसम्म अखण्ड रूपमा स्वरूपको बोध भइरहेको हुन्छ। यसलाई भन्छ अखण्ड वृत्ति। यो दिनदिनै हर क्षणमा सधैँभरि गरिरहनुपर्छ। मनैमन त्यो आनन्दपूर्वक मनले कुनै वस्तु नचिताएपछि त आनन्द पनि भइहाल्यो, होसमै छ ऊ। आनन्दपूर्वक ब्रह्मानन्दको रसलाई पान गर्नु, पान गर्नुको अर्थ के भनेर भन्दाखेरि आनन्दलाई अनुभव गरेर बसिरहनु, आनन्द स्वरूपमा स्थित भएर बसिरहनु। चित्त शान्त भयो, होसमा छ, ऊ समाधिमा पुगेको छ। त्योभन्दा पहिला उसले विषयलाई मिथ्यात्व निश्चय गरेको छ भने आत्मा र ब्रह्मको एकताको बोध हुन्छ उसलाई। अब द्वैततिर जाँदैन, भेद जाँदैन, वासना हुँदैन, विषयमा फेरि मन फर्केर आसक्ति हुँदैन, राग हुँदैन, विषयमा उसको राग हुँदैन, एट्याचमेन्ट हुँदैन। यदि विषयलाई मिथ्यात्व निश्चय गरेको छैन भने समाधिबाट फर्किसकेपछि, समाधि त जुन बेला पनि बसिरहँदैन, समाधिबाट फर्किसकेपछि यो इन्द्रिय मनहरू फेरि विषयमा गएर एट्याचमेन्ट हुन्छ, उनीहरूको एट्याचमेन्ट हुन्छ, तादात्म्य ध्यास हुन्छ, फेरि उस्ताको उस्तै। यसैले शास्त्र के बताउँछ भन्दाखेरि मनलाई रोक्नुको नाम समाधि होइन, मनलाई रोक्नुको नाम निर्विकल्प समाधि होइन, स्वरूपको बोध होइन, ब्रह्मको बोध होइन। मन त रोकियो, त यदि मन रोकिँदैमा ब्रह्मको बोध हुने भए सुषुप्तिमै हुन्थ्यो हामीलाई। सुषुप्तिमा मन रोकेकै थियो तर ब्रह्मको बोध भएन। ब्रह्मसँग मिल्या पनि थियो, बोध भएन, थाहा भएन। यसैले बोध हुनु अर्कै कुरा हो। मिथ्यात्व, द्वैत मिथ्यात्व निश्चय गरेर समाधिमा पुग्नु नै के हो? बोध हो। खुब याद गर्नुपर्ने कुरा छ। यताबाट पल्टाए पनि उताबाट पल्टाए पनि जताबाट हेरे पनि द्वैत मिथ्यात्व निश्चय नगरिकन ब्रह्म प्राप्ति हुँदैन। ब्रह्म त आफै हो, प्राप्त त भइरहेकै छ। ब्रह्म आफू हुँदा हुँदै पनि विषयमा मिथ्यात्व निश्चय नगरेको कारणले र समाधिमा बस्ने अभ्यास नगरेको कारणले, दुईटा कारणले हामी जीवात्मा भएर जन्म मृत्युको चक्रमा परिरहनु परेको छ। 84 लाख योनिमा पर्नु परेको दुईटा गल्ती। एउटा सारा द्वैत प्रपञ्चलाई मिथ्यात्व निश्चय गर्न नसक्नु, सत्य नै भएर मानिरहनु, र अर्को चाहिँ नि समाधिमा अथवा ब्रह्माकार वृत्तिमा बस्ने अभ्यास नगर्नु। यसले के हुन्छ यो दुईटाले भन्दाखेरि द्वैत मिथ्यात्व निश्चय गरिसकेपछि वासना नष्ट हुन्छ, स्वरूपको बोध भएपछि ब्रह्मानन्दको अनुभव हुन्छ। खोजेको त्यही हो, ब्रह्मानन्दको अनुभव पनि होस्, सुखको दुःखको आत्यन्तिक निवृत्ति परमानन्दको प्राप्ति भनिन्छ। परमानन्दको प्राप्ति भनेको ब्रह्मानन्दको प्राप्ति हो। दुःखको आत्यन्तिक निवृत्ति भनेको वासनाको क्षय हो। दुःख फेरि कहिले पनि फर्केर आत्यन्तिक भनेको फेरि फर्केर कहिले नआओस्। तर हामीलाई के भयो त्यसको उल्टो भन्दाखेरि सुखम आव्रियते नित्यम दुःखम विव्रियते सदा। सधैँभरि के भइरहेछ? आफू आत्मस्वरूप आनन्द स्वरूप हुँदा हुँदै पनि सुखम आव्रियते नित्यम, सधैँभरि सुख चाहिँ ढाकिरहेको छ। आफू आनन्द स्वरूप हो तर ढाकिरहेको छ, आनन्दको अनुभव छैन। दुःखम विव्रियते सदा, अनेक प्रकारका दुःखहरू आइरहेका छन्। यो अनुभव भएको छ। शास्त्र भन्छ तिमी ब्रह्मस्वरूप हौ, आनन्द स्वरूप हौ। गुरुले भन्नुहुन्छ तिमी त ब्रह्म नै हौ, जीवो ब्रह्मैव नापर। अब शास्त्रले भनेका कुरा, गुरुले भनेका कुरा र आफूले अनुभव गरेका कुरामा मेल खाएन, केही न केही त्यहाँ गडबडी भइरहेकै छ। आफू आनन्द स्वरूप हुँदा हुँदै पनि आनन्द स्वरूपको अनुभव गर्नु र आफूमा दुःख भन्ने वस्तु केही पनि नहुँदा नहुँदै पनि सधैँभरि दुःख आइरहनु, कसरी खोजेर आएको त होइन दुःख। विभिन्न प्रकारका दुःखहरू कष्टहरू छन्। सबभन्दा ठुल्ठुला दुःख के हुन्? जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः, संसार सागर दुःखम तस्मात् जाग्रत जाग्रत। साथले यसरी हामीलाई जगाउनको लागि, ब्रह्मज्ञानमा जगाउनको लागि बताइरहेको छ। यहाँ हेर्नुहोस्, जाग जाग, किनकि हामी सुतिरहेका छौँ। अनादि माया सुप्तो यदा जीव प्रबुध्यते अजमनिद्रम स्वप्नम अद्वैतम बुध्यते तदा। अनादि मायामा सुतेर हामी दुःख पाइरहेका छौँ, परिच्छिन्न भइरहेका छौँ, अल्पज्ञ भइरहेका छौँ, अल्पशक्तिमान भइरहेका छौँ, जन्मिनेवाला मर्नेवाला बनिरहेका छौँ। यो सब हटाउनु पर्दछ। यो सब हटाउनका लागि मात्र दुईटा उपाय बताए शास्त्रले। एउटा द्वैत मिथ्यात्व निश्चय अनिवार्य छ, अर्को ब्रह्मको बोध, एकताको बोध, म त ब्रह्मै हुँ भन्ने यस्तो बोध हुनुपर्दछ। यो दुईटा नहुन्जेलसम्म केही गरी पनि सुख हुँदैन। आफू आनन्द स्वरूप हुँदा हुँदै पनि, सुख स्वरूप हुँदा हुँदै पनि त्यो सुख हामीलाई प्राप्त हुँदैन। सुखम आव्रियते नित्यम, सुख सधैँभरि राखिरहेकै छ। त्यसैले किनकि यो दुईटा हामीले गरेका छैनौँ। त्यसैले जब यो दुईटामा बस्दछौँ हामी ज्ञान निष्ठामा पुग्दछौँ, ज्ञान निष्ठामा पुग्दछौँ। के गरेदेखि संसारको मिथ्यात्व निश्चय गरिसकेपछि, द्वैत पदार्थको, सम्पूर्ण दृश्य पदार्थको मिथ्यात्व निश्चय गरिसकेपछि र स्वरूपको बोध, मतलब ब्रह्मस्वरूप भन्ने यस्तो बोध भइसकेपछि ऊ ज्ञान निष्ठामा पुग्छ, ऊ ब्रह्मानन्दमा पुग्छ, उसलाई प्राप्तिको प्राप्ति हुन्छ। ऊ ब्रह्मस्वरूपै थियो, त्यही ब्रह्मस्वरूपको उसलाई अनुभव हुन्छ। अब प्राप्तिको प्राप्ति भनेको पहिला प्राप्त भएको कुरा थाहा थिएन, थाहा पाइएन, अब अहिले थाहा पनि हुन्छ, अनुभव स्वरूपमा स्थित पनि हुन्छ, यो अनुभव स्वरूपमा आउँछ। हामीले त्यसैले यो प्राप्तिको प्राप्ति हुनका लागि नित्य निरन्तर लागिरहनुपर्छ। श्रवणको साथसाथै मनन पनि गर्नुपर्दछ। यदि मनन गरेन भने ब्रह्म प्राप्ति हुँदैन। जानेर सुनेर मात्रै हुँदैन, सुनेर मात्रै ब्रह्म प्राप्ति हुँदैन है। पहिला जान्नुपर्छ, उसले जान्नु नजानी हुँदैन, तर त्यो सुनेका कुराहरूलाई उसले मनन पनि गर्दै जानुपर्दछ। होइन, राजा परीक्षित त सुनेरै मुक्त भए भनेर सुनिन्छ नि त। तपाईँले यस्तै प्रश्न गर्न सक्नुहुन्छ, यस्तो प्रश्न उठाउन सकिन्छ, आउन सक्छ। राजा परीक्षित सुनेको भरमा मुक्त भएका होइनन्। यदि सुनेको भरमा मुक्त हुने भएदेखि श्रीमद् भागवतको सबै कथा सुनिसकेपछि अन्तिम उपदेशको अन्तिम र शुकदेवको अन्तिम उपदेश द्वादश स्कन्धको पाँचौँ अध्याय सुन्नुभन्दा अगाडि, सुरु हुनुभन्दा अगाडि, सुरु भइसकेपछि पनि आफू मुक्त भएको अनुभव उनले व्यक्त गरेनन्। तक्षकले टोकेर म मर्छु, अब आज 7 दिन भयो, मलाई ब्राह्मणको श्राप परेको छ, त्यसैले म मर्छु भन्ने यस्तो बुद्धि आउँदैन थियो। किन भन्दाखेरि मनन पुगेन, ज्ञान निष्ठामा रहन सकेन, जड ग्रन्थीको भेदन भएन। त्यतिको सुनिसक्दाखेरि पनि जड ग्रन्थीको भेदन भएन। हेर्नुहोस्, ज्ञानको निष्ठा भएको छैन। निष्ठा नभइकन ब्रह्मानन्द प्राप्ति हुँदैन। जब शुकदेव स्वामीले राजा परीक्षितलाई द्वादश स्कन्धको त्यही पाँचौँ अध्याय बताउनु भयो, त्यसपछि उहाँले गाली गर्दै भन्नुभयो, गाली पनि गर्नुभयो नि, यो पशु बुद्धिलाई छोडिहाल्नुहोस्, तपाईँले नराख्नु यो पशु बुद्धि, म मर्छु भन्ने पशु बुद्धि किन राख्नुभयो? शरीर त आफू होइन, मर्ने र जन्मिने त शरीर हो, म होइन भन्ने यसै विचार गर्नुहोस् भनेर सुरु गरेर बाबा ब्रह्म भावमा स्थित हुनुहोस् भनेर अहम ब्रह्म परम धाम ब्रह्म अहम परमं पदम यहाँ पुर्याउनु भयो। पुर्याइसकेपछि सुन्दा सुन्दै श्रवणको साथसाथै मनन गर्दै पनि जानुभयो। मनन गर्दै गएपछि त्यो ब्रह्मनिष्ठामा पनि रहनुभयो। ब्रह्मनिष्ठामा रहेपछि मात्रै राजा परीक्षित मुक्त हुनुभएको कुरा स्वयं राजा परीक्षितले नै अभिव्यक्त दिनुभएको छ। आफूलाई ज्ञान भएको कुरा राजा परीक्षितले उद्गार व्यक्त गर्नुभएको छ। अज्ञानं च निरस्तं मे ज्ञान विज्ञान निष्ठया, ज्ञान विज्ञान निष्ठया। अज्ञान कहिले नाश भयो? अज्ञानं च निरस्तं मे ज्ञान विज्ञान निष्ठया, ज्ञान र विज्ञानमा त्यो निष्ठावान भएको हुनाले, ज्ञान निष्ठामा बसेको हुनाले, विज्ञान निष्ठामा बसेको हुनाले। यो ज्ञान निष्ठा र विज्ञान निष्ठा कहाँबाट नयाँ कुरा आयो फेरि? यो ज्ञान निष्ठा त अलिअलि सुनेकै थियो, यो विज्ञान निष्ठा भने चाहिँ कहाँबाट आयो? साइन्सका कुरा विज्ञान निष्ठा।
आफै ल्याइसिन्छ नि।
विज्ञान भनेको विशेष ज्ञान, विशेष ज्ञान भनेको अनुभवले सहित भएको ज्ञान। अनुभवले सहित भएको ज्ञानलाई के भनिन्छ? विज्ञान भनेर भनिन्छ। त अनुभवले सहित, एउटा शब्दको ज्ञान, अर्को अनुभवको ज्ञान। शब्द ज्ञानले परोक्ष ज्ञान, ब्रह्मको यथार्थ स्वरूपको बोध परोक्ष ज्ञान, अनि त्यो ब्रह्मको अनुभवले ब्रह्माकार वृत्तिद्वारा यही ध्यानमा बसेर ब्रह्माकार वृत्ति बनाएर आफ्नो म शरीर हुँ, इन्द्रिय हुँ, मन हुँ, मन बुद्धि चित्त अहङ्कार हुँ भन्ने यो भानलाई हटाएर म आत्मा हुँ भन्ने भान, यो भानमा बसिरहनु पर्दछ। त्यसैमा निष्ठा हुनुपर्दछ। यही आत्मनिष्ठा हो, यही ब्रह्मनिष्ठा हो। यो भइसकेपछि ब्रह्मको प्राप्ति हुन्छ। ज्ञान विज्ञान निष्ठया। ज्ञानले के बतायो? ज्ञानले तत्त्वमसि, तिमी ब्रह्म हौ भनेर बतायो। गुरुले के बताउनु हो? तिमी त ब्रह्म नै हौ। यसैलाई व्याख्या गरेर गुरुले बताउनु भयो तिमी ब्रह्म हौ, तिमी शरीर होइन हौ, इन्द्रिय मन बुद्धि आदि केही होइन हौ, तिमी त ब्रह्म हौ बताइदिनु हो। हामीले सुन्यौँ, जान्यौँ। के भनेर जान्यौँ? म चाहिँ शरीर होइन रहेछु, आत्मा रहेछु, ब्रह्म रहेछु भनेर जान्यौँ। अनुभव भएको छैन। त्यसैले यसरी जान्नु के हो? परोक्ष ज्ञान हो। यो आगमोक्तम हो। यो आगमोक्तम दुईटा ज्ञानमध्ये आगमबाट आएको ज्ञान हो। यो आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते शब्द ब्रह्मागममयं परम ब्रह्म विवेकजम। आफूले अनुभव गरेको जो ज्ञान हो, यसलाई ज्ञान किन भनियो? ज्ञान भन्ने बानी पर्या हुनाले ज्ञान भनेको हो। यो यथार्थमा भन्ने हो भने अपरोक्ष चाहिँ नि ज्ञान नभएर बोध हो, बोध अनुभव हो। बोध हुनुको अर्थ अनुभव हुनु हो। ज्ञान भने ज्ञान पनि त्यही हो, हुन चाहिँ नभए त होइन। तर ज्ञान भन्दाखेरि कतै त्रिपुटीतिर भागला, ज्ञाता ज्ञान ज्ञेय भाव आउला भनेर ज्ञान नभनेको हो। यो त बोध स्वरूप हो, अखण्ड बोध स्वरूप ज्ञान निष्ठा हो। को बसेको ज्ञान निष्ठामा? कुनै अर्को वस्तु व्यक्ति वस्तु त बसेको होइन, आफै बसेको हो बोध स्वरूपमा। त्यसैले ज्ञान निष्ठया जब स्वरूपको बोध हुन्छ, आत्मस्वरूपको बोध हुन्छ, ब्रह्माकार वृत्तिद्वारा अज्ञान नष्ट भइसकेपछि स्वरूपको बोध हुन्छ। बोध भइसकेपछि अज्ञान नष्ट हुन्छ।
अज्ञान नष्ट भएपछि अज्ञानका कार्यहरू अन्तःकरणसहित अज्ञानका कार्यहरू सबै नष्ट हुन्छन्, सबै नष्ट हुन्छन्। अब के बाँकी हुन्छ? अन्तःकरण पनि अज्ञानको कार्य नष्ट भयो, अज्ञान आफै नष्ट भयो, शरीर आदि जम्मै अज्ञानका कार्यहरू हुन्, यी पनि नष्ट भए। नष्ट हुनुको अर्थ मिथ्यात्व निश्चय भयो है। फेरि नष्ट हुनुको अर्थ शरीरै गायब भयो कि भन्नु होला, गायब भएको होइन, उसको भान छ, म शरीर होइन भन्ने भान छ अहिलेसम्म। चौथो भूमिकामा पुगिरहेको छ, ऊ पुग्न लागिरहेको छ, खुट्टो हालिरहेको छ भर्खरै। अब उसको जब चाहिँ शरीर होइन भन्ने जब दृढ निश्चय हुन्छ, आत्मा नै हुँ भन्ने निष्ठा हुन्छ, आत्मामा निष्ठा हुन्छ। शब्दले जानेर हुँदैन, परोक्ष ज्ञानले हुँदैन, अपरोक्ष रूपले आफैले अनुभव गर्दाखेरि म आत्मा नै हुँ, म ब्रह्म नै हुँ, आत्मा र ब्रह्ममा कुनै भेद छैन भन्ने जब यस्तो निश्चय हुन्छ र यही आत्मस्वरूपमा निष्ठा बनाइराख्दछ, म आत्मा नै हुँ। शरीरमा विभिन्न किसिमका सुख आउँदाखेरि पनि र दुःख आउँदाखेरि पनि, शरीर, इन्द्रिय, मन, बुद्धि आदिमा सुख र दुःख आउँदाखेरि पनि त्यो सुख र दुःख दुवैबाट विचलित हुँदैन। आफूलाई आत्मा मानिसकेपछि सुख दुःख आएको शरीरमा हो। शरीरको अर्थ तिनवटा शरीरलाई लिनु न, थुर सूक्ष्म कारण तिनवटा शरीरलाई। त्यो भन्नुको कारण के भन्दाखेरि सुख र दुःख अनुभव गर्नेवाला चाहिँ अन्त सूक्ष्म शरीर हो। सुख र दुःख मनमा हुन्छ, त्यस कारण भनेको हो। शरीरमा पनि त चोटपटक लाग्छ नि, चोटपटक लागे पनि दुःख त मनमै हुन्छ। सुख र दुःखको धर्म चाहिँ कसको हो? मनको धर्म हो, अन्तःकरणको धर्म हो। यसरी आफू मात्र भएकोलाई जब अनुभव हुन्छ, सारा द्वैत प्रपञ्च मिथ्यात्व निश्चय भयो, आफू ब्रह्मस्वरूपमा एकाकार भएको छ, अज्ञान नष्ट भएको छ बोध स्वरूपले गर्दाखेरि। अज्ञानम त निरस्तम्य, अज्ञान छैन। कसरी गयो? ज्ञान विज्ञान निष्ठया, ज्ञान र विज्ञानको निष्ठामा बसेको हुनाले, परोक्ष ज्ञान र अपरोक्ष दुवै ज्ञानमा निष्ठा भएको हुनाले मेरो अज्ञान छैन। अब आफ्नो बोध स्वरूपमा कहाँ अज्ञान छ र? अज्ञान एउटा अन्धकार स्वरूप हो भने बोध एउटा प्रकाश स्वरूप हो, सूर्य जस्तै प्रकाश। सूर्यको अगाडि अन्धकार कहिले पनि आउँदैन। सूर्यको अगाडि सूर्यमण्डलमा रात कहिल्यै पर्दैन। किन पर्दैन त भन्दाखेरि रात भनेको हामीले अन्धकारलाई भन्ने गरेका छौँ। जहाँ सूर्यको प्रकाश प्रकाशित भइरहेको छ, सारालाई प्रकाशित गरेको छ भने त्यहाँ अन्धकार कहाँबाट बस्न सक्छ र? बस्न सक्दैन। अज्ञान र प्रकाशको विरोध भएको हुनाले सूर्य भएको ठाउँमा, प्रकाश भएको ठाउँमा अन्धकार बस्न सक्दैन। त्यसै गरी आत्मा पनि प्रकाश स्वरूप छ, स्वयं प्रकाश हो। आत्मा के हो? स्वयं प्रकाश हो, कसैको प्रकाश चाहिँदैन। स्वयं प्रकाश आत्मा अखण्ड आनन्द स्वरूप छ। यो सारा दृश्य प्रपञ्चहरू अज्ञानबाट खडा भएका हुनाले तमो रूप छन्, अज्ञानमय छन्, अन्धकारमय छन्। सम्पूर्ण विश्व ब्रह्माण्ड नै अन्धकारमय हुन्। त्यो अन्धकार र ब्रह्मको प्रकाशको, अन्धकार र प्रकाशको विरोध छ। ब्रह्म प्रकाश स्वरूप हो, ज्योति स्वरूप हो, अग्नि स्वरूप हो, अग्नि स्वरूप हो। ब्रह्माग्नि भनिन्छ। अग्नि ब्रह्म के हो? अग्नि स्वरूप हो ब्रह्माग्नि। अज्ञान के अर्थ त्यसले? ब्रह्माग्निले अज्ञानबाट खडा भएका कर्महरू सबैलाई नष्ट गरिदिन्छ। अज्ञान आफै तमो रूप हो, अन्धकार रूप हो।
त्यो अन्धकार रूप तमो रूप अन्धकार त्यो अज्ञानबाट खडा भएका सारा कर्महरू, अज्ञान नभइकन कर्म नै सुरु हुँदैन, सम्पूर्ण कर्महरू नष्ट गरिन्छ त्यही ज्ञान रूपी अग्निले। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा। ज्ञान रूपी अग्निले अज्ञान रूपी अन्धकारलाई नष्ट गरिदिन्छ, अब केही पनि बाँकी रहँदैन। आफू त ज्ञान स्वरूप हो। आफू के हो? आफू ज्ञान स्वरूप हो, अग्नि स्वरूप हो, ब्रह्माग्नि। यसरी ब्रह्माकार वृत्तिद्वारा ब्रह्ममा एकाकार भइसकेपछि दोस्रो वस्तु सत्य भनेर अगाडि केही पनि आउन सक्दैन। नआएको हुनाले आसक्ति केहीमा पनि हुँदैन, राग कुनै पनि वस्तुमा हुँदैन र मोह कुनै पनि वस्तुमा हुँदैन। मोह नष्ट हुन्छ। अब नष्ट हो मोह स्मृति लब्ध्वा, छेक्ने कुरा केही नभएको हुनाले स्वरूपको बोध भइरहन्छ। स्मृति लब्धा आत्मस्वरूपको बोध, ब्रह्मस्वरूपको बोध भइरहन्छ। त्यसैले हामी त्यो ब्रह्म भावमा पुग्दछौँ, अखण्ड आनन्दलाई प्राप्त गरेका हुन्छौँ। चित्तका वृत्तिहरू छैनन्। वृत्ति विस्मय, वृत्ति विस्मय हुनुको नाम नै हो मोक्ष। निर्विषयम मनः, समाधि भनेको के हो? निर्विषय मनः। मन के हो त? निर्विषय छ, कुनै विषय छैन मनमा भने त्यो के भन्छ? समाधिमा पुगेको हुन्छ। आफू त ब्रह्मस्वरूप हो। राजा परीक्षितले यही बताउनु भयो कि ब्रह्मज्ञान भइसकेपछि आफ्नो उद्गार व्यक्त गर्दै भन्नुहुन्छ, अब मलाई कुनै पनि डर छैन। पहिला असाध्यै डराएको थिएँ म, तक्षकले टोकेर मर्छ, अब म मर्छु भन्ने यस्तो मलाई बुद्धि भएको थियो। अब मलाई सम्पूर्ण डर हराएर गयो। त्यसैले भन्नुहुन्छ, भगवान तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहं प्रविष्टो ब्रह्म निर्वाणम अभयं दर्शितं त्वया। हे गुरुदेव, मलाई अब सर्पले टोकेर मार्ला भन्ने डर मलाई अलिकति पनि छैन। किन भन्दाखेरि म नमर्ने तत्त्व, आत्मतत्त्व रहेछु, ब्रह्मतत्त्व रहेछु। तक्षकले त शरीरलाई डस्ने हो, मलाई होइन। म त शरीरभन्दा अलग पो रहेछु। शरीर पनि तिनवटा हुँदा रहेछन्, त्यसले टोक्ने त थुल शरीरलाई मात्रै हो, सूक्ष्मलाई त्यसले पक्र्नै सक्दैन। कारण त कता हो कता हो, त्यसले केही गर्न सक्दैन। म त यो तिनैवटा शरीरको म त साक्षी हुँ, तिनैवटा शरीरको म साक्षी हुँ। यी तिनैवटा शरीरलाई मैले प्रकाशित गरेको छु। जाग्रतका पदार्थको, जाग्रतका अभिमानी विश्व, विश्वनामा जीव र जाग्रतका सम्पूर्ण पदार्थहरू सबै यसलाई प्रकाशित गरेको छु। स्वप्नावस्थाको अभिमानी तैजस र स्वाप्निक प्रपञ्चलाई पनि मैले प्रकाशित गरेको छु। सुसुप्ति अवस्थाका अभिमानी प्राज्ञ र केही पनि नदेखिनु, अरू केही पनि नहुनु, यसलाई पनि मैले प्रकाशित गरिरहेको छु। जाग्रत स्वप्न सुसुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तद्ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै विमोक्षते। जसले जाग्रत स्वप्न सुसुप्ति आदि सबै प्रपञ्चलाई प्रकाशित गरेको छ त्यो ब्रह्मतत्त्व हो र त्यो ब्रह्मतत्त्व नै म हुँ भनेर जसले निश्चय गरेको छ ऊ सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। ऊ अब कहिले पनि बन्धनमा पर्दैन, अब सदा सदाको लागि हो। त्यसैले यहाँ के हुन्छ भनेदेखि अनात्म चिन्तनम त्यक्त्वा कस्मलम दुःख कारणम, दुःखै दुःखको कारण भएको जो पापहरू छन्, कस्मलहरू छन्, दुर्वासनाहरू छन्, यी सबैलाई त्यक्त्वा हटाइहाल्नुपर्छ। के कसरी हटाउने भनेदेखि अनात्म चिन्तनम, अनात्म चिन्तन हामीले गरे हुनाले त्यो आएको हो।
अनात्म चिन्तन नगर्ने। अब अनात्मा भनेको के हो? आत्मा बाहेक अरू सबै अनात्मा हुन्। आत्माको चिन्तन भनेको होसमा बसेर मनलाई नचलाइकन बस्दाखेरि आत्माको चिन्तन हुन्छ, ब्रह्मको चिन्तन हुन्छ, विषय चिन्तन हुँदैन, अनात्माको चिन्तन हुँदैन। हो, त्यसैले अनात्म चिन्तनलाई हामीले रोकिदिनुपर्छ, अनात्म चिन्तन गर्नु हुँदैन। चिन्तयात्मानमानन्द रूपम यन मुक्ति कारणम, मुक्तिको कारण भएको, जो मुक्तिको कारण भएको आत्माको चिन्तन हो, यो चिन्तनलाई नै गर्नुपर्छ हामीले। आत्माको चिन्तन भनेको ब्रह्माकार वृत्ति हो। चिन्तन गर्ने काम अन्तःकरणकै भएको हुनाले त्यहाँसम्म ब्रह्माकार वृत्तिसम्म पनि मनद्वारा नै हुन्छ, अन्तःकरणद्वारा नै हुन्छ। जब ब्रह्माकार वृत्तिको उदय हुन्छ, ब्रह्माकार वृत्तिको उदय हुने बित्तिकै त्यो वृत्तिले अज्ञानलाई नाश गरिदिन्छ। वृत्तिरूपी ज्ञानले के गर्छ? अज्ञानलाई नाश गरिदिन्छ। अज्ञानलाई नाश गर्ने बित्तिकै अब अज्ञानको कार्य अन्तःकरणमै रहँदैन। अन्तःकरण नरहेपछि वृत्ति पनि हुँदैन, उसको वृत्तिरहित हुन्छ, आफू ब्रह्मस्वरूप भएर बस्दछ, केही छैन। अब राजा परीक्षितलाई यही भयो, यही ज्ञान निष्ठामा बसेका थिए, यही आत्मनिष्ठामा बसेका थिए राजा परीक्षित। राजाको मन पहिले नै कहाँ गयो? ब्रह्माका वृत्तिमा गयो। अहम ब्रह्म परम धाम ब्रह्मा अहम परमं पदममा पुग्यो। विषय चिन्तन छैन, अनात्म चिन्तन छैन, राग छैन, कुनै वस्तुमा राग छैन, मोह कसैप्रति छैन। सम्पूर्ण दरबार, घर परिवार, धन सम्पत्ति सारा त्यागेर गङ्गाका किनारमा गएर बसेका थिए। त्यस्तो अवस्थामा पुगेका राजा परीक्षित पनि अब मेरो मृत्युले अब मलाई खान्छ, चाँडै नै आइसक्यो, 7 दिनभन्दा टाइम छैन भनेर भन्दाखेरि पनि सातौँ दिनको दिनमा उनलाई शुकदेव स्वामीले मुक्त गराएरै छाड्नुभयो र उहाँ आफू मुक्त भएको कुरा फेरि व्यक्त गर्दै भन्नुहुन्छ। राजा परीक्षित फेरि के भन्नुहुन्छ? उद्गार व्यक्त गर्नुहुन्छ, मेरा लागि हजुर त भगवान भएर आउनुभएको छ, हे भगवान। शुकदेवलाई भन्नुहुन्छ, हे भगवान, प्रविष्टो ब्रह्म निर्वाणम अभयम दर्शितम त्वया, त्यो ब्रह्म निर्वाण पदमा म प्रवेश गर्न चाहन्छु। जुन ब्रह्म निर्वाण पद चाहिँ अभय रूप छ, जहाँ भय छैन, भय छैन। के को भय छैन? सबभन्दा ठुलो भय भनेको मृत्यु भय हो, जहाँ मृत्यु भय छैन। म त्यसै त्यही अभय पदमा म प्रवेश गर्न चाहन्छु। किन कसरी जान्छौ त तिमी भन्दाखेरि अब म ज्ञान निष्ठामा म अडिसकेको छु, हजुरले देखाउनु भएको बाटो त्यसै बाटोमा म जान चाहन्छु। यसरी मन अमन भयो। ब्रह्माका वृत्तिमा जाने बित्तिकै राजा परीक्षितको कुरा बताउँदैछु। मन अमन भयो, चित्त चैतन्य भयो, मनले विषय चिन्तन गरेन, वासना छैन, मन होसमै छ, निदाएको छैन, लय भएको छैन, मन सङ्कल्प विकल्प रहित भएको हुनाले राजा परीक्षितमा अन्यथा ग्रहण छैन। होसमै बसेका हुनाले राजा परीक्षित अग्रहण पनि भएका छैनन्। स्वरूपको बोध पनि भइरहेको छ, स्वरूपको बोध भइरहेको छ, आत्माको आनन्द स्वरूपको बोध भइरहेको छ, आत्मा र ब्रह्म एउटै हो भन्ने कुरोको एकताको बोध भइरहेकै छ। अब शरीर के भयो त? त्यो फेरि तक्षक पनि आउँछ, त्यहाँ नआउने होइन। तक्षक आएर शरीर टोक्छ पनि, र टोकेर के हुन्छ, त्यही सर्पको बिखले राजा परीक्षितको शरीर ती जलेर भस्म पनि हुन्छ, खरानी पनि हुन्छ तुरुन्तै नै। तर सर्पले टोकेर राजा परीक्षितको शरीर भस्म हुनुभन्दा पहिले नै उनी ब्रह्मस्वरूपमा स्थित भइसकेका छन्।
ब्रह्मभावमा स्थित भइसके। त्यसैले उहाँ भन्नुहुन्छ अज्ञानम च निरस्तम, ज्ञान विज्ञान निष्ठा, ज्ञान र विज्ञानमा निष्ठा राखेको हुनाले म त्यही ब्रह्म निष्ठामा छु र मेरा अज्ञानहरू सबै नष्ट भइसकेका छन्, केही पनि बाँकी छैन। हजुरले देखाउनु भएको यो अत्यन्त कल्याणकारी मार्ग मैले यसैमा रमाएर स्थित भइरहेको छु। राजा परीक्षित यसो भनिरहेका छन् आत्मस्वरूपमा स्थित भएर एकातिर, अर्कोतिर तक्षक आएर सर्पले शरीरलाई चाहिँ डसेर भस्म खरानी हुन्छ। शरीर भस्म खरानी भएर गयो, सकियो। थुल शरीर, कारण शरीर अहम ब्रह्म परम धाम भने हुनाले, त्यही ब्रह्माकार वृत्तिमा बसेका हुनाले, ब्रह्मनिष्ठामा बसेको हुनाले अज्ञान नष्ट भयो। कारण शरीर चलिसक्यो छैन। कारण शरीरमा त्यही अज्ञान हो, कारण शरीर छैन। कारण शरीर नभएपछि उपादान कारण नै नभएपछि त्यसको कार्य बन्न सक्दैन, त्यसले सूक्ष्म शरीर पनि छैन। उसको अब अमन भएको छ, मन अमन भएको छ, चित्त चैतन्य बनेको छ, केही चिताएको छैन, कुनै सङ्कल्प विकल्प गरेको छैन, होसमै बसिरहेको छ, ब्रह्मानन्दको अनुभव भइरहेको छ। सूक्ष्म शरीर छैन। थुल शरीर तक्षकले टोकेर डसेर खरानी भयो। सूक्ष्म शरीर यसको उपादान कारण अज्ञान भएको हुनाले अज्ञान ज्ञानद्वारा अज्ञान नष्ट भइसकेपछि अज्ञान पनि नष्ट भयो। अज्ञानको कार्य यो सूक्ष्म शरीर पनि नष्ट हुन्छ, अब रहँदैन, शरीर छैन, तिनटै देह छैन। अब राजा परीक्षितको तिनटै देह छैन, तर उनी भन्छन् म अमरतामा प्राप्त भएको छु, म ब्रह्मस्वरूपमा स्थित भएको छु, म हजुरले देखाउनु भएको जो बाटो हो, अभय रूप बाटो हो, त्यही बाटोमा लागेर, त्यही ज्ञान विज्ञान र निष्ठामा लागेर म ब्रह्मस्वरूपमा स्थित भएँ र मेरा दुःख केही छैनन्, मेरो मृत्यु पनि छैन, अब म नजन्मने भएको छु, अखण्ड आनन्द स्वरूप बोध स्वरूपमा छु। राजा परीक्षित आफ्ना ज्ञान भएको उद्गारहरू यसरी व्यक्त गर्नुहुन्छ। त्यसैले यो ध्यान विधि ब्रह्मसँग एकाकार हुने हो, दुईटा होइन। आत्मा र परमात्माको एकताको जो बोध हो, यो नै के हो? ध्यान विधि हो। यो स्वरूप लक्षणले युक्त भएको परमात्मासँग अन्तःकरण रहित भएको जीवात्माको एकता, यो दुवैको एकता पहिला पनि थियो, अहिले पनि छ र पछि पनि सधैँ रहिरहनेछ। अर्को वस्तु छैन यहाँ, केही पनि छैन, दोस्रो वस्तु देखिने केही पनि छैन यहाँ हो। यसैले के बताइन्छ भनेदेखि जाग्रतको कारण अविद्या होइन। जाग्रतमा हामी नाना प्रकारका देखिरहेका छौँ। अविद्याले गर्दा देखा हो त, अज्ञानले हो त भन्दाखेरि अज्ञानले होइन। जगतको कारण हुनको लागि पनि के हुन्छ, कार्यभन्दा पहिले नै कारण हुनुपर्दछ। कारण हुनको लागि पहिला कारण हुन्छ, अनि कारण भएको हुनाले नै पछि कार्य उत्पन्न हुने हो। अब जगतको कारण अज्ञानलाई मान्ने हो भने अज्ञानले खडा भएको भनिन्छ जगतलाई। यदि कारण जगत के अज्ञानलाई नै मान्ने हो भने, जस्तो दृष्टान्त दिन्छ स्वप्नको, जसरी स्वप्नमा देखेको त्यहाँ के देखिन्छ? त्यहाँ कुमाले पनि देखिन्छ, माटो पनि देखिन्छ, घैँटो पनि देखिन्छ। कुमाले, माटो र भाँडाकुँडाहरू छन्, सबै एकैबाट देखिन्छ, एकैबाट देखिन्छ। अब वास्तवमा भन्ने हो भनेदेखि निमित्त कारणको रूपमा त कुमाले नै छ। पहिला कुमाले देखिनु पर्थ्यो अथवा माटाको थुप्रो देखिनु पर्थ्यो, अनि कुमालेले त्यो माटाको थुप्रो ल्याएर चक्रमा हालेर घुमाएर अनि घैँटो बनाउनु पर्थ्यो। घैँटो त पछि उत्पन्न भएको हो। त्यस कारणले त्यो घैँटोको प्रति उपादान कारण माटो हो भन्न पाइन्थ्यो र निमित्त कारण चाहिँ कुमाले भन्न पाइन्थ्यो। त्यस्तै हो त भन्दाखेरि होइन। सपनामा हेऱ्यो भनेदेखि कुमाले पनि, माटाको थुप्रो पनि र घैँटा घाग्राहरू पनि एकैबाट देखिन्छ।
कुनै पनि पहिला उत्पन्न भएका छैनन्। कारण हुनको लागि पहिला उत्पन्न कार्यभन्दा पहिला उत्पन्न हुनुपर्छ, अनि मात्रै त्यसलाई कारण भन्न पाइन्छ। तिनै एकैपल्ट देखिने भएको हुनाले स्वप्न अवस्थामा तिनवटा एकैपल्ट देखेको हुनाले त्यसैले त्यस्तै अविद्या र जगत एकैपल्ट देखिन्छ। त्यसैले अविद्या जगतको कारण हुन सक्दैन। अविद्या पनि र जगत पनि एकैपल्ट देखिन्छ, किनकि जगत अविद्याकै कार्य हो। त्यो अविद्या हुँदाखेरि जगत देखिन्छ, दुईटा एकैपल्ट देखा पर्यो। देखा पर्या हुनाले जगत जो छ यो जगत, यसको कारण अविद्या होइन, अज्ञान होइन, केवल देखिया मात्रै हो, उत्पन्न भएकै होइन भनेर यसलाई मिथ्या सिद्ध गर्नको लागि उत्पन्न भएकै छैन है भनेर भनेको हो। सपनाबाट जागेको जो व्यक्ति हो, त्यो जागेको व्यक्तिले सपनाको सृष्टिलाई मिथ्या देखे झैँ, सपनाबाट बिउज्यो, सपनामा सारा वस्तु देखिरहेको थियो भर्खरैसम्म, त्यसलाई यसो हल्लाइदिएर उठाइदिएर बिउजाइदियो, बिउज्यो। अब बिउजिने बित्तिकै भर्खरै देखेको सपना के मान्छ उसले? वस्तु देखेकै थियो उसले, त्यो वस्तु सबै मिथ्या हो भनेर भन्छ उसले, असत देखे पनि त्यो सृष्टिलाई मिथ्या देखे झैँ सपनाबाट जागेको व्यक्तिले सपनाको प्रपञ्चलाई मिथ्या देखे झैँ ज्ञानको यो जुन ज्ञानवान व्यक्ति छ त्यो ज्ञानवान व्यक्तिले पनि यो जागृतको सृष्टिलाई मिथ्या देख्छन्। ज्ञानवान व्यक्तिले यो अहिले विपनाको जागृत अवस्थाको जो संसार छ यो संसारलाई के देख्छ भन्दाखेरि मिथ्या नै देख्छन्। चित्त नफुर्नुको नाम निर्विकल्प होइन है। देख्छ नहुने कुरा, चित्त फुरेन मेरो चित्त त पटक्कै चल्दैन भनेर भन्छन् कोही मान्छे। चित्त नफुर्नुको नाम निर्विकल्प समाधि हुँदै होइन, त्यो पनि अभाव वृत्ति हो। त्यो अभाव वृत्ति हो, विषयको अभाव मात्रै हो। के अभाव? विषयको अभाव। चित्त नफुर्दा विषयको अभाव भएको हो। त्यसैले अब त्यो निर्विकल्प भनेको के हो त भनेर भन्दाखेरि सम्यक राम्रो प्रकारको जो बोध हो हामीसँग, सम्यक बोधको नाम नै हो निर्विकल्प। स्वरूपको बोध भइरहेको छ, जहाँ विकल्प छैन, आफूलाई ब्रह्म मानिरहेको छ, ब्रह्म बाहेक केही पनि छैन, सम्पूर्ण राजा जगत ब्रह्ममय भनेर मानिरहेको छ उसले। त्यसले सम्यक बोध भयो त्यो शास्त्रले राम्रोसँग बोध हुनुको नाम नै के हो? निर्विकल्प हो। जहाँ जगतको अत्यन्त अभाव छ, यहाँ जगत भन्ने वस्तु नै छैन, सबैतिर ब्रह्मै ब्रह्म मात्र छ। एको ब्रह्म द्वितीयो नास्ते, एउटा ब्रह्म मात्र छ, दोस्रो केही पनि छैन। त्यसैले आत्मालाई अद्वैत र जगतको अत्यन्त भाव जान्नुको नाम अध्यात्म शास्त्रको अर्थको अभ्यासबाट मात्र मोक्ष पदलाई हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले आत्मालाई अद्वैत भनेर हामीले मान्नुपर्छ। म अद्वैत स्वरूप हुँ भनेर हामीले यसरी निश्चय गरिहाल्नुपर्छ। म ब्रह्म स्वरूप हुँ भनेर निश्चय गरिहाल्नुपर्छ। यो स्फुरण रहित ब्रह्मसत्तामा चित्त ब्रह्माकार हुँदाखेरि स्फुरण रहित भएको हुन्छ। स्फुरण रहित ब्रह्मसत्तामा शब्दको प्रवृत्ति हुँदैन त्यहाँ, किनकि त्यो ब्रह्म भएको हुन्छ, मन रहेको हुँदैन। मन ब्रह्ममा गएर एकाकार भएको हुन्छ, मन ब्रह्म भइसकेको हुन्छ, मन रहँदैन। नभएपछि के हुन्छ? त्यो ब्रह्मसत्तामा यस्तो हो ब्रह्म भनेर बताउने ब्रह्म शब्दको सत्तामा शब्दको कुनै प्रवृत्ति हुँदैन, किनकि निराकार वस्तुलाई शब्दले कसरी वर्णन गर्ने, निर्गुण वस्तुलाई यो ब्रह्म यस्तो भनेर कसरी वर्णन गर्ने, वर्णन गर्न सक्दैन, जहाँ शब्दको प्रवृत्ति नै हुँदैन यो। तर स्फुरण सहितको ब्रह्मसत्तामा, स्फुरण सहितको जो ब्रह्मसत्ता छ त्यो ब्रह्मसत्तामा चाहिँ द्रष्टा पनि हुन्छ, दृश्य पनि हुन्छ, दर्शन पनि हुन्छ, त्रिपुटी पनि हुन्छ। त्रिपुटी भएर भाषित भइरहेको छ, सारा संसार त्रिपुटी भएर भाषित भइरहेको छ। त्यसैले अनन्त जन्मको पुण्यपुञ्जले मात्र कल्पवृक्षको फल पाउन सकिन्छ, अन्यथा पाउन सकिँदैन। त्यसै गरी जन्म जन्मान्तरको पुण्यपुञ्जले मात्र सत्सङ्ग हामीले सुन्न पाउँछौँ। यो कुरो सत्सङ्गमा मात्रै पाइन्छ, अन्यत्र काहीँ गएर पनि पाउन सकिँदैन।
ल 7,000 हेर्नु पर्दैन
जसको भनाइ छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार। अज्ञानबाट खडा भएको जो मोहरूपी छ, यो यसैबाट, यही सत्सङ्गबाट मात्रै नाश हुन्छ, अरू काहीँबाट पनि हुँदैन। त्यसैले यसैलाई हामीले विश्वास गर्दै जानुपर्छ। यो विश्वासका साथ गयौँ भनेदेखि अवश्य प्राप्त हुन्छ। यो विश्वास केवल विश्वासमा, विश्वास भएन भने प्राप्त हुँदैन। त्यसैले विश्वासको ठुलो महत्त्व छ यहाँ। विश्वास भएन भने आफ्नै बाउले दिएको ब्रह्मज्ञान छ भने पनि त्यसमा उसलाई शान्ति हुँदैन, जस्तो सुखदेवलाई भएन। व्यासजीले त दिनुभएकै थियो, उसलाई चित्त नबुझेको हुनाले ल जाऊ तिमी अहिले यतिखेर एउटा ब्रह्मज्ञानी छन्, कहाँ छन् भन्दाखेरि नेपालमा जाऊ, जनकपुरमा जनक भन्ने राजा छन्, तिनी छन् ब्रह्मज्ञानी, जाऊ तिमी त्यहीँ जाऊ भनेर पठाइदिए उनले। विश्वास नभएको हुनाले नै पठाइदिनु पर्यो हो, त्यहीँ पठाइदियो। आफ्ना पिताले दिएको ब्रह्मज्ञानबाट शान्ति भएर उनी जनक कहाँ गए। हेर्नुहोस् है।
ब्रह्म निर्वाणमा स्थित गराइदिएपछि कहिले चाँडै
त्यसैले त्यो स्वरूपमा स्थित हुनुपर्छ भन्दै आज यसरी त्यो ब्रह्मानन्दको प्राप्तिको लागि हामीले ब्रह्माका वृत्तिद्वारा नै पुग्न सक्छौँ, जहाँ अमन हुन्छ, ब्रह्मस्वरूप हुन्छ।
जित्नुभयो।
अप्राणो यमना शुद्ध, श्रुतिले यस्तै बताएको छ ब्रह्मलाई। त्यसैले हामी त्यही ब्रह्मस्वरूपमा हामी स्थित हुन सक्दछौँ वृत्ति ब्रह्माका वृत्तिद्वारा भन्दै आज समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।